ल, आजको हाम्रो पाठ सुरु गरौँ। 제8과 가족과 친구, अर्थात् पाठ 8, परिवार र साथीहरू।
ल, आजको हाम्रो सिकाइको लक्ष्य अर्थात् 학습 목표 हेरौँ है त। पहिलो लक्ष्य हो 가족과 친구에 대해 묻고 대답하기। 가족과 친구에 대해 묻고 대답하기। 가족과 친구에 대해 묻고 대답하기। यसको मतलब हो परिवार र साथीहरूको बारेमा सोध्न र जवाफ दिन सक्ने हुनु। अनि दोस्रो लक्ष्य 외모와 성격에 대해 말하기। 외모와 성격에 대해 말하기। 외모와 성격에 대해 말하기। अर्थात् कसैको बाहिरी रूप र व्यक्तित्वको बारेमा कुरा गर्न सिक्ने।
ल, अब हामी पहिलो शब्दावली खण्डमा जाउँ। यो हो परिवार र आदरार्थी शब्दहरूको बारेमा।
पहिलो शब्द हाराबोजी, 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 हजुरबुबा। अर्को शब्द छ हार्मनी, हार्मोनी, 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 हजुरआमा। त्यस्तै आबोजी, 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 बुबा। अनि अमनी, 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 ओमनी, आमा। अब यदि पुरुषले आफूभन्दा जेठोलाई बोलाउनु पर्दा दाईलाई भन्नु पर्यो भने ह्यङ, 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 ह्यङ। अनि दिदीलाई भन्नुपर्दा नुना, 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 नुना। त्यस्तै महिलाले बोलाउँदा चाहिँ दाईलाई भन्नुपर्छ ओप्पा, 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 ओप्पा र दिदीलाई भन्नुपर्छ अन्नी, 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 यन्नी। अब साधारण र आदरार्थी शब्दहरूबीचको फरक हेरौँ है त। घरलाई साधारण भाषामा भनिन्छ छिप, छिप, छिप। तर यसैलाई आदर गरेर भन्नुपर्दा थेक, थेक, थेक। उमेरको लागि साधारण शब्द हो नाई, नाई, नाई र आदरार्थी शब्द हो यन्से, यन्से, यन्से। नामलाई साधारणमा भनिन्छ इरुम, इरुम, इरुम र आदरार्थीमा भनिन्छ संहाम, संहाम, संहाम। खानुलाई साधारणमा मक्ता, मक्ता, मक्ता र आदरार्थीमा थुसिदा, थुसिदा, थुसिदा। त्यस्तै सुत्नुलाई साधारणमा छादा, छादा, छादा र आदरार्थीमा छुमुसिदा, छुमुसिदा, छुमुसिदा।
ल, शब्दावलीपछि अब व्याकरणको पालो। व्याकरण 1मा हामी आदरार्थी 으시को प्रयोग कसरी गर्ने भनेर सिक्छौं।
यो एकदमै महत्त्वपूर्ण छ है। क्रियाको अन्त्यमा कन्सोनेन्ट अर्थात् व्यञ्जन वर्ण छ भने उसी लाग्छ र भावल अर्थात् स्वर वर्ण छ भने चाहिँ सी मात्र लाग्छ। ल, कन्सोनेन्ट एन्डिङको एउटा उदाहरण हेरौँ। इल्ग सिम्निदा, इल्ग सिम्निदा, इल्ग सिम्निदा। यो वाक्यको अर्थ हुन्छ हजुरबुबा पत्रिका पढ्नुहुन्छ। अब भावल एन्डिङको उदाहरण हेरौँ। खासिमनिदा, खासिमनिदा, खासिमनिदा। यसको अर्थ हो बुबा घर जानुहुन्छ। ल, अब दोस्रो शब्दावली खण्डमा प्रवेश गरौँ। यहाँ हामी कसैको बाहिरी रूप अर्थात् वेमो र व्यक्तित्व अर्थात् संख्यक बारेमा वर्णन गर्ने शब्दहरू सिक्नेछौँ। ल, बाहिरी रूप वर्णन गर्ने शब्दहरू हेरौँ। पहिलो शब्द छ यप्पुदा, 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 सुन्दरी हुनु। अर्को छ मसित्ता, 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 आकर्षक हुनु। त्यस्तै खिगा खुदा, खिगा खुदा, खिगा खुदा, अग्लो हुनु। अनि खिगा च्याक्ता, खिगा च्याक्ता, खिगा च्याक्ता, होचो हुनु र मरिगा खेल्दा, मरिगा खेल्दा, मरिगा खेल्दा, कपाल लामो हुनु।
अब व्यक्तित्व अर्थात् संख्यक वर्णन गर्ने शब्दहरू हेरौँ। पहिलो शब्द छिन्जलहदा, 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 छिन्जलहादा, दयालु हुनु। अर्को छ तोकतोक खादा, तोकतोक खादा, तोकतोक खादा, तोकतोक खादा, चलाख हुनु। त्यस्तै भुजिरन हदा, भुजिरन हदा, भुजिरन हदा, भुजिरन हदा, मेहनती हुनु। अनि ह्वालबाल हदा, ह्वालबाल हादा, ह्वालबाल हादा, ह्वालबाल हादा, फुर्तिलो हुनु। र अन्त्यमा यामजन हदा, यामजन हदा, यामजन हदा, यामजन हदा, शान्त स्वभावको हुनु।
ल, अब व्याकरण दुईतिर लागौं। यहाँ हामी एउटा नयाँ नियम सिकेर त्यसलाई प्रयोग गरेर वास्तविक कुराकानीको अभ्यास पनि गर्नेछौँ। दुईवटा विशेषणहरूलाई सँगै जोड्नको लागि को को प्रयोग गरिन्छ। यसले र को अर्थ दिन्छ। उदाहरण हेरौँ है त। सागो मासिसयो, सागो मासिसयो, सागो मासिसयो। यसको मतलब हो सस्तो र मिठो छ। अर्को उदाहरण हेरौँ। छिन्जल हागो जेमी सयो, 친절하고 재미있어요, 친절하고 재미있어요. यसको अर्थ हुन्छ दयालु र रमाइलो हुनुहुन्छ। ल, यहाँ एउटा अभ्यास हेरौँ। हामीसँग दुईवटा विशेषण छन्, 키가 크다 अर्थात् अग्लो हुनु र 예쁘다 अर्थात् सुन्दरी हुनु। अब यिनीहरूलाई गो प्रयोग गरेर जोडौँ। वाक्य यस्तो बन्छ: नेच्छानन 씨는 키가 크고 예쁩니다. नेच्छानन 씨는 키가 크고 예쁩니다. नेच्छानन 씨는 키가 크고 예쁩니다. यसको अर्थ हो नेच्छाननजी अग्लो र सुन्दरी हुनुहुन्छ। ल, अब एउटा सानो कुराकानी सुनौ है त। वाङ मेनले भन्नुहुन्छ, 이분이 어머니세요? 이분이 어머니세요? 이분이 어머니세요? उहाँ तपाईँको आमा हो? निच्छानानले जवाफ दिनुहुन्छ, 네, 맞아요. 네, 맞아요. 네, 맞아요. हजुर हो। अनि फेरि वाङ मिनले भन्नुहुन्छ, 아버지께서 키가 크고 멋있으세요. 아버지께서 키가 크고 멋있으세요. 아버지께서 키가 크고 멋있으세요. बुबा अग्लो र आकर्षक हुनुहुँदो रहेछ।
ल, हामीले आज धेरै कुरा सिक्यौं। अब कतिको याद भयो भनेर जाँच्नको लागि एउटा सानो पुनरावलोकन र प्रश्नोत्तरी गरौँ है त।
ल, पहिलो प्रश्न, तस्बिरमा को हुनुहुन्छ? ए हाराबजी वा बी हाल्मोनी? एकछिन सोच्नुहोस्। ल, सही उत्तर हो ए हाराबजी। अब दोस्रो प्रश्न, घर अर्थात् चिपको लागि आदरार्थी शब्द के हो? ए थेक वा बी संहाम? अनि यसको सही उत्तर हो ए थेक। तेस्रो प्रश्न, टल अर्थात् खुदा र कुल अर्थात् मसित्तालाई म गोले जोड्दा के बन्छ? यो बन्छ खुगो मसित्ता।
ल, अब आजको पाठलाई सरसर्ती सारांशमा हेरौँ। अनरिफिक्समा सब्जेक्ट मार्कर इकाको ठाउँमा केस प्रयोग हुन्छ र क्रियाको अन्त्यमा उसी लाग्छ। फेरि एकपटक, केस र उसी। कनेक्टिङको लागि हामीले माइनसको प्रयोग सिक्यौं, जसको अर्थ र हुन्छ। फेरि सुनौ, माइनसको अर्थ हो र। अनि केही मुख्य आदरार्थी क्रियाहरू हुन् खेसिदा अर्थात् हुनु, थुसिदा अर्थात् खानु र छुमुसिदा अर्थात् सुत्नु। फेरि एकपटक, खेसिदा, थुसिदा, छुमुसिदा। 수고하셨습니다.
다음에 또 만나요.